ए सान्तिकी आमा यता बाहिर पो निस्केर खानु थालेको? ए अनि खाटमै पो बसेर खानु थालेछ। म पनि त्यतै आएर खानु पर्यो क्या हो।
गर्मी हुन्थ्यो नि म त आइगएको, भित्र घाम लाग्दैछ आगोमा डढ्यो नि यतै
म पनि आउँ त्यहाँ।
ठाउँ त छैन कहाँ आउनु। उता जानु नै के को ऊ सङ्गीत भर्दै आउनु रहेछ भात खानु पर्ने।
अब के गर्ने, हातले खाउँ भने हातमा घाउ छ, चम्चीले खानु पर्यो भनेको मुछेको सङ्गीत पो बज्दो रहेछ। छेक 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 छेक।
राम्रो राम्रो कस्तो वरिष्ठ यसो त औला छिन्न है, अलि राम्रो
अब के भात राख्ने ठाउँ नै भएन नि त, फेरि यहाँ घुँडा ठोकिन्छ क्या,
त्यो के हो त उता हेर्नु न, जहाँ जहाँ गयो त्यता हेर्नु त साथीलाई भित्र रुचेन अरे।
त्यही भएर। भित्र अँध्यारो छ, अँध्यारोमा के देखिँदै छैन क्या भात।
अँध्यारो छैन र गर्मी हुँदैछ। म त आइगएको बाहिर खाटमा।
म त तिमी यता आइगयो अनि आएको नि।
खाटमा खाएँ। एउटा युट्युबमा मैले उ हेरेको थिएँ भिडियो होइन, खाटमा अरे खाटमा खानाहरू खायो भने अनिकाल लाग्छ अरे नि।
हो र? अनि किन त नि थाहा भयो भए त्यहाँ खाँदैछौ त? ल त्यसो भने नखाउँ, अनिकाल लाग्छ फेरि एक थाल भात जुट्छ फेरि, अनि अनिकाल लाग्यो यो पनि जोड्दैन है, म त भुइँमा बसेर खान्छु। लु ल, साँच्ची सुनेको त्यसरी कहिले?
सुनेको सुनेको होइन हेरेको हौ। छ्या हो क्या, अनिकाल लाग्छ अरे।
है
अनि कति सुखै सुखमा मात्रै मातिनु त, पहिला सिस्नु र सिस्नु मकैको भात ढिँडो खाँदा कस्तो थियो दिमाग, अहिले धानको भात खाँदा कहाँ दिमाग कहाँ पलापेर कहाँ पुगेको छ। त्यता पनि फर्किनुपर्छ अनि मात्रै चेत आउँछ र सबैमा माया दया सबै फर्किआउँछ क्या। यो धानको भातले मान्छेलाई हुलुक्क पलापेर कहाँ माया दया भनेको कस्तो हुन्छ थाहा छ के?
त्यही भएर खानु
जिरोमा पुगिसक्यो। माया मान्छेमा हुनुपर्ने गुण पनि छैन, मान्छेमा हुनुपर्ने माया दया पनि सबै ड्यामेज भइसक्यो। मान्छे दुःख पायो भने मात्रै हरेक कुरामा बुझिन्छ क्या, सिकिन्छ। सुखै सुख बुलबुल बुलबुल धानको भात कसरी हल्का फुर्रुरुरुरु ऊ हल्का न हल्का
फत्किन्छ, उम्लिन्छ।
उम्लिन्छ नि। मकैको भात चाहिँ कति कष्टले फ्यात्लाक फ्यात्लाक कति कष्टले उ गर्छ। अनि त्यही तरिका जस्तो ग्यास्ट्रिक लागेछ क्या मलाई त, भर्खर उ गर्छु त हौ।
साथी त अघाइसक्यो, मैले त गफ सुन्दै मेरो भात खाएँ भर्खरै ग्यास खाँदैछु, उसको अघाएर पनि घोक्लो घोक्लो गर्नु थाल्यो त।
कसले ढिलो गर्नु लगायो घरि कुखुरा खेदेको अगाडि त होइन है ग्यास्ट्रिक।
के हो टुट्ने पनि छ।
यो खानु
अनिकाल लाग्छ अरे, म त खाटमा त खाँदिनँ है, जान्छु ल, गएँ ल, भुइँमा खान्छु, भुइँमा बसेँ
नखानु जानु, कुकुर बस्ने ठाउँमा त्यही गम के गम खानु है आजको दिन।
है। कुकुर बस हौ, कुकुर बस्ने ठाउँमा त नबसौँ पो होला हौ। अब फेरि
त्यो भिडियोमा त तपाईँको त देब्रेले खाए जस्तो हुँदैछ होइन, मेरो पनि देब्रे हाल्छ। यो दाहिने हो,
होइन भरे
यो देब्रे हो, यो दाहिने हो, तर देब्रे नै देखाउँदैछ क्या। अनि मलाई भिडियोमा के भन्छ साथीहरूले, देब्रेले किन खाना खानु भएको भन्छ भनेर भन्नुहुन्छ है। कस्तो कुन खालको बोल्दो रहेछ, हामीलाई कति मान सम्मान गर्दा होइन, कति राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ।
के गर्ने यस्तै हो।
आजसम्म एउटा पनि मेरो भिडियोहरूमा नराम्रो कमेन्ट आएको छैन। कोही कोही दिमाग कता कता घरिघरि ह्याङ भएकोहरूले मात्रै घरिघरि घरिघरि हो कि हो कि जस्तो होइन, नभए सबैले भिडियोहरूमा कमेन्ट गर्नुभएको छ, एकदम खुसी लाग्यो
हिजोको भिडियोको कमेन्ट हेरेको छौ? दही बिनाको जिब्रो अरे लटपटी छ क्या, तिम्रो पनि दही बिनाको जिब्रो लटपटी हो।
है। हेरेकै छुइनँ मैले पनि धन्यवाद नै हो, आफ्नो आफ्नो बुझाइ आफ्नो आफ्नो ठट्टा गर्नु पाइन्छ, सम्धि सम्धिनीसँग त पाइन्छ होइन। त्यो भनेको साथी साथी हो, केही फरक पर्दैन। नमिठो नराम्रो नकारात्मक त्यस्तो त्यस्तो भने त अब ठिकै पनि छैन। ब्लकिङमा पनि राख्न सक्यो, म पनि ब्लक गर्नु सिकेको छु नि अब त मान्छेहरू अगाडि जान्दै थिइनँ। तपाईँको वाचन खोइ छ्या हात नधुई नधुई आएर अनि चम्चीले आफू भात खानु अनि फोहोर त खाना खाएको बेला ठस्स के गन्धलेको फोहोरी थम्चेक।
यस्तै थम्चेक होइन, चोखै हो, थम्चेक दिएको नि, सही दिएको मैले।
लु त्यो खालको अम्लाले त मलाई त थम्चेक नदिनु, हात धोएर
ल ल म गएँ ल।
कल आउँदै गर्नु है भात खानु।
हस्।